Hello friends, welcome to my channel. आज हामी Expanded Program on Immunization, that is EPI schedule of नेपालको बारेमा कुरा गर्न लागिरहेछौँ र मैले यसलाई चाहिँ सकेसम्म सजिलो तरिकाले पेस गर्न खोजेको छु। र before moving on to the topic, I would like to briefly describe about the history of immunization in Nepal. It was started since back 1979. Yeah, initially was only present in the three districts, namely Bhaktapur, Bara and Kaski. And initially there were only two vaccination in start, that is BCG and DPT, and was expanded to all the district in 1989. Now moving on to the topic. पहिला भ्याक्सिनको नामहरू लेखेर अनि त्यसको डोज, एज र रुटको बारेमा, कुन एजमा दिने र रुटको बारेमा कुन रुटबाट दिने भन्ने कुरा गर्नेछु। र त्योभन्दा अगाडि त्यसलाई सजिलो बनाउनको लागि चाहिँ सुरुमा चारवटा कुरा याद गर्नुपर्ने हुन्छ। एट फर्स्ट हामीले चाहिँ सातवटा भ्याक्सिनको बारेमा कुरा गर्छौँ र सातवटा भ्याक्सिनको रुटको कुरा गर्नुपर्दाखेरि दुईवटा भ्याक्सिन चाहिँ इन्ट्राडर्मल हुन्छ, दुईवटा भ्याक्सिन चाहिँ इन्ट्रामस्कुलर रुटले दिइन्छ, दुईवटा भ्याक्सिन सबक्युटेनियस रुटले दिइन्छ र एउटा ओरलले दिइन्छ। र डोजको कुरा गर्नुपर्दाखेरि एउटा भ्याक्सिन 0.1 ml को डोजमा दिइन्छ, एउटा भ्याक्सिन 0.05 ml मा दिइन्छ र अदर फाइभ चाहिँ 0.5 ml पर इन्जेक्सनको डोजमा दिइन्छ। यो सेकेन्ड कुरा। र थर्ड कुरा भनेको frequency, there is two vaccine चाहिँ एकचोटि दिइन्छ। दुईवटा भ्याक्सिन छ यहाँ सातवटा मध्ये जसलाई चाहिँ एकचोटि, एउटा भ्याक्सिन चाहिँ एकचोटि मात्र दिइन्छ। अरू दुईवटा भ्याक्सिन छ जुन चाहिँ दुईचोटि दिनुपर्छ हरेकलाई र तिनवटा भ्याक्सिन छ जुन चाहिँ तिन पटक दिनुपर्ने हुन्छ। अनि फोर्थ कुरा जुन चाहिँ याद गर्नुपर्ने, यो चाहिँ एउटा सर्ट निमोनिक्स अथवा एउटा स्टोरीको टाइपको छ। यो भ्याक्सिन चाहिँ बच्चालाई दिने हो र यसमा एउटा कथा कस्तो छ भन्दाखेरि एउटा बच्चा छ भर्खर जन्मेको, जसले चाहिँ फेसबुक खोलेको रहेछ र त्यसले चाहिँ फेसबुकमा एउटा डेन्जर अपलोड गर्यो। That is फेसबुकमा उसले एउटा डेन्जर कुरा अपलोड गर्यो। के अपलोड गर्यो भन्दाखेरि चाहिँ उसले DP, that is display picture, जुन चाहिँ फेसबुकमा फोटो देखिन्छ, त्यसमा चाहिँ उसले आफ्नो मसल देखाएर फोटो हालेको रहेछ। ओके, यदि चारवटा कुरा थाहा भएपछि हामीलाई भ्याक्सिनको डोज कुन एजमा दिने र रुट र कतिचोटि दिने भन्ने कुरा चाहिँ एकदम सजिलो बनेर जान्छ। यो चारवटा कुरा चाहिँ याद गर्नुहोला। अब हामी भ्याक्सिनहरू लिस्ट गरौँ र हामी भ्याक्सिनहरू लिस्ट गरिसकेपछि चाहिँ अघिको जुन चारवटा कुरा जुन हामीले याद गरेको छौँ, यो युज गरेर हामी सजिलै त्यसको डोज, एज र रुट सजिलै याद गर्न सक्छौँ। Let's write the name of vaccine. हजुरहरू पनि यही अर्डरमा लेख्नु होला, जसले गर्दाखेरि चाहिँ याद गर्न सजिलो हुन्छ। बिसिजी, त्यस पछाडि FIPV, fractionated injectable polio vaccine, त्यसपछि हामी पेन्टाभ्यालेन्ट, डिपिटी, हेप बी र हिब, त्यस पछाडि pneumococcal vaccine, oral polio vaccine, measles rubella र जापानिज इन्केफलाइटिस। ओके।
ओके, अब यो माथिको युज गरेर हामी यहाँनिर सबै भर्नेछौँ। यो हामीले लेखेको अघिको जुन भर्खर जन्मेको बच्चाले चाहिँ फेसबुकमा चाहिँ एउटा डेन्जर कुरा अपलोड गर्यो। के अपलोड गर्यो भन्दाखेरि चाहिँ display picture, that is DP चाहिँ आफ्नो मसल्स देखाएर चाहिँ फोटो हालेको थियो। यस्तो कुरा त डेन्जर भइहाल्यो। अनि यो एफ र बी भनेको चाहिँ एफआइपिभी र बिसिजी जनाउँछ र यो लास्टको निमोनिक्सको जस्तै एफबी डेन्जर भन्ने छ भनेको यो लास्टको जुन निमोनिक्सको पार्ट छ त्यो चाहिँ रुट हुन्छ। जस्तै डिपी मसल भने मसल चाहिँ रुट हो, डिपी चाहिँ भ्याक्सिनको नाम हुन्छ, अगाडिको भ्याक्सिनको नाम र पछाडिको रुट हो। जस्तै यसमा एफआइपिभी बीबाट बिसिजी चाहिँ danger, that is intradermal route हुन्छ, डिपी that is पेन्टाभ्यालेन्ट र निमोकोकल भ्याक्सिन चाहिँ इन्ट्रामस्कुलर रुट हुन्छ। Now let us write that, that is FIPV र यो चाहिँ दुईवटा सुरुको चाहिँ इन्ट्राडर्मल हुन्छ र हाम्रो डिपी मसल भनेको चाहिँ इन्ट्रामस्कुलर हुन्छ। ओपिभीको पालो, ओपिभी नाममै ओरल पोलियो भ्याक्सिन हो, त्यही भएर यो ओरल रुट हुन्छ। र हामीले हेऱ्यौँ यहाँनिर दुईवटा इन्ट्राडर्मल हुन्छ हामीले लेख्यौँ, दुईवटा इन्ट्रामस्कुलर त्यो पनि लेख्यौँ, एउटा ओरल। अब बाँकी रह्यो सबक्युटेनियस जुन चाहिँ लास्टको दुईवटा हो, that is measles, rubella र जेईको भ्याक्सिन। अब डोजमा हामीले लेखेअनुसार एउटा भ्याक्सिन छ जुन चाहिँ 0.1 ml हुन्छ, त्यो चाहिँ एफआइपिभी हो। यसको आई भनेको चाहिँ 1, जस्तै सम्झ्यो भने 0.1 ml सम्झिन सजिलो हुन्छ। बिसिजी is 0.05 ml र बाँकी रहेको चाहिँ सबै 0.5 ml। Now अब एज बाँकी रह्यो, कुन एजमा दिने भन्दाखेरि BCG, B for BCG and B for birth, that is at बर्थमा दिने चाहिँ बिसिजी हुन्छ। डिपिटी, हेप बी र एचआइभी, that is तिनवटा पार्ट भयो जस्तो छ, त्यही भएर यो तिनवटा टाइममा दिइन्छ, 3, 10 र 14 हप्तामा। पिसिभी यो पनि तिनवटा जस्तो छ, यो 6 र 10 विकमा दिइन्छ र 9 मन्थको हुँदा दिइन्छ थर्ड डोज। ओपिभी यो पनि 3 जस्तो छ, यो चाहिँ पेन्टाभ्यालेन्ट जस्तै टाइममा दिइन्छ। MR is given in 9 and 15 month, M for measles, M for month, दुइटै मन्थमा हो। जेई 12 महिनामा दिइन्छ। कसरी याद गर्ने भन्दा इन्केफेलाइटिसको स्पेलिङ लेख्दाखेरि टोटल नम्बर अफ लेटर्स 12 हुन्छ, which correspond to 12 month, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब लास्टमा एफआइपिभी रह्यो। यो किन छोडेको भन्दाखेरि इनिसियली चाहिँ इन्जेक्टेबल पोलियो भ्याक्सिन दिइन्थ्यो। इन्जेक्टेबल पोलियो भ्याक्सिनको डोज चाहिँ 0.5 ml थियो र योलाई चाहिँ एकचोटि मात्रै दिइन्थ्यो, that is 14th विकमा, र यसको रुट चाहिँ इन्ट्रामस्कुलर थियो। अहिले चेन्ज गरेर यसको 1/5 dose, that is 0.1 ml चाहिँ दुईवटा टाइममा ब्रेक गरेको छ, that is 6 and 14th विकमा। यसको कारण के भन्दाखेरि दुई टाइममा ब्रेक गरेर दिँदाखेरि चाहिँ यसको इम्युनोजेनिसिटी चाहिँ सिङ्गल डोजभन्दा बढी देखियो, त्यही भएर चाहिँ आइपिभीलाई एफआइपिभीले रिप्लेस गरेको, that is 6 and 14 week. Now this completes our immunization schedule. And lastly टिडीको बारेमा पनि कुरा गरौँ। टिडी चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिइन्छ। प्रेग्नेन्ट वुमेनलाई चाहिँ दुईवटा टिडीको vaccine each of 0.5 ml intramuscular रुटले दिइन्छ। Intramuscular as it is given to pregnant mother. So M for M. दुईवटा डोज चाहिँ 1 मन्थ अपार्टले दिइन्छ। So this completes our expanded program on immunization. See you in next video. Thank you.